गोर्खा चौतारीको यो कर्नर गार्डन। ल हेर्दा हेर्दै चिटिक्क बनाइसक्नु भएको छ यो चारवटा।
आर्मीहरू गोर्खाहरू भनौँ न, छुट्टैदेखि आएर पेन्सनदेखि आएर ब्रिटिस लाउरे, इन्डियन लाउरे र सिङ्गापुर लाउरे मात्रै सीमित थियो होइन। तर अहिले लक्किली हामी यो गोर्खा चौतारी युनाइटेड अल the Gorkha चौतारीले गर्दाखेरि हामी चाहिँ एउटा युनाइटिङ भएको छौँ।
सफाइ, मेन्टेनेन्स, यसलाई कहाँ के बिग्रिँदैछ, कहाँ के भयो भन्ने कुराहरू हामीले त्यसलाई चाहिँ हेरेर चाहिँ कहाँ त्यो आवश्यकता अनुसार चाहिँ काम गर्छौँ।
धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु गोर्खा चौतारी। आज बिहिबार गोर्खा चौतारीमा भूपू लाहुरे टिमहरूको यो श्रमबार र आज विशेष गरी यो मेन चौतारा सरसफाइमा जुटिराख्नु भएको छ र आज के कति उपस्थित हुनुहुन्छ र आज किन यो विशेष सरसफाइमा पनि जोड्नेछु र भिजिटरहरू पनि आइराख्नु भएको छ र विशेष गरी यो चौताराको छाना। नमस्कार मामा। भर्याङै नचाहिने।
मलाई ब्रस दिनु न, ब्रस 11,500 लगाएर ल्याएको हो, त्यो भरेको त कामै आएन।
अहिले चाहिँ उहाँहरू आफैले यो भर्याङ पनि ल्याउनु भएको छ। यो गोर्खा चौतारीसँगै अन्य कामको लागि पनि आवश्यक पर्ने भएको कारणले गर्दा यो भर्याङ अहिले पुनेन्द्र मामा।
म त हेभी छु नि उहाँभन्दा।
ल छाना सरसफाइ आज।
आउँछ पानी, अब त्यो पानी सक्ने बित्तिकै ल्याउनुहोस् है। आर्री हुन्छ है।
माफ गर्नुहोस् है, यहाँ काम हुँदैछ।
ल आउँदा आउँदा होइन पाहुनाहरूलाई।
गर्नुहुन्छ होला भनेको त।
हजुर।
यो किन अलि राम्रो मिलाइदिएन छ यो लेभल?
आज भिजिटरहरूलाई पनि हो बाजे, भिजिटरहरूलाई पनि हो इन्भाइट। के छ आज, के गर्दै हुनुहुन्छ? सबै यहीँ हो?
हजुर,
सबैजना यहीँ हुनुहुन्छ?
माथि ठुलो ग्रुप माथि छ।
ए, माथि के गर्दै हुनुहुन्छ? ए माथि पनि हुनुहुन्छ, सँगै यहाँ पनि हुनुहुन्छ।
पानी परिगयो भने चाहिँ पानी यता नआउँछ भनेर त्यहाँ बनाउँदैछ।
र आज चाहिँ भूपू लाहुरे समूहहरूको यो गोर्खा चौतारी सरसफाइ कार्यक्रम सँगै यो माथि ड्रेनको काम पनि भइरहेको छ।
नर्मल होइन?
ल दाजु यता सुवर्ण दाजु।
पढ्न यो हो।
हो,
अनि एकछिनमा अहिले बगाइ पठाउने, तपाईँ माथि चढिहाल्नु हो कि।
मान्छे त बुढो त होइन, थाकिन्छ हौ यार।
अनि
चिप्लिन्छ है जुत्ता।
म मान्छे साह्रै बुढो त होइन, 3 कोरी 7 मात्रै हो। बुढो भयो थाकिन्छ त हौ यार। के भयो?
3 कुरी 7 हो।
हजुर, 3 कोरी 7को मान्छे थाकिसक्यो त हौ यार। त्यति गर्दै यार।
त्यति बुढो छैन।
होइन, अघि फेरि
ल अहिले भिजिटरहरू पनि हुनुहुन्छ, भिजिटरहरूसँगै सरसफाइको कार्यक्रम पनि।
खेल्छ त्यो उता ल्याउनुहोस्, यसलाई हिर्कै पठाउँ। हाम्रो सन्तले यहाँ ढुक्क गर्दै हुनुहुन्छ।
ठन्डा ठन्डा गरेर आएको त्यो ऊ चाहिन्छ यहाँ झुस।
हो त्यसरी पोख्छे।
बिचरा माथि सक्दैन नि।
दाजु ल सेवारो, आजको श्रमदान सरसफाइ।
ल सेवारो बहिनी। हजुर, आज अलिकति पहिलाभन्दा पृथक भनौँ कि फाल्टै खालको भनौँ कि होइन, यो हाम्रो त्यो कर्नर गार्डन चाहिँ अलिकति मतलब पानी चाहिँ जमेको जमेकै माथिदेखि हेर्दाखेरि हाम्रो भिजिटरहरूले कालो देख्छ कि, त्यो भएर हामी प्रत्येक बिहिबार चाहिँ हामी यो पनि थालेको छौँ।
हो।
आजदेखि हामीले साफसफाइ गर्नु हामीले यो किनेका छौँ हाम्रो प्रपर्टी गोर्खा चौतारीको।
हजुर, यो भर्याङ।
हजुर, हिजै किनेको।
अह।
अनि गर्दाखेरि हामीले यो पनि थालेको छौँ। यो स्याहार सम्भार गर्नु पर्यो नि, आफूले बनाएको संरचना होइन हो, त्यही भनेर हामी यो पनि थालेको।
हो हो। सरसफाइको कार्यक्रम त हुन्छ नै, तर पनि मेन मेन ठाउँ होइन, यो अब यहाँको टिमले नभ्याएको नसकेको चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर, एउटा कुरो यस्तो, हिजो पनि एउटा कुरो उठेको थियो, यहाँ नगरपालिकाको साफसफाइ गर्नेहरू क्लिनरहरू छ किन हामीले भन्ने कुरो, यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि हाम्रो बिचमा भन्ने कुरा हो।
हजुर। हो हो। हजुर।
हामीले यत्रो आर्मीहरू गोर्खाहरू भनौँ न छुट्टैदेखि आएर पेन्सनदेखि आएर ब्रिटिस लाउरे, इन्डियन लाउरे र सिङ्गापुर लाउरे मात्रै सीमित थियो होइन। तर अहिले लक्किली हामी यो गोर्खा चौतारी युनाइटेड अल the Gorkha चौतारीले गर्दाखेरि हामी चाहिँ एउटा युनाइटिङ भएको छौँ।
हो।
हाम्रो एउटा संस्था खडा भएको छ गोर्खाको, तिनै सर्भिसका गोर्खाहरूको। अनि यो भन्ने कुरो यो एउटा सम्मानित संस्था हो, हाम्रो सुरुवात हो नेपाल अधिराज्यभरिमा पहिलो गोर्खाको सङ्गठन हो।
पहिलो।
अब एउटा कुरो के रह्यो भन्दाखेरि हामी किन साफसफाइ जाने भन्ने कुरो हो। एउटा कुरो चाहिँ हामीले हाम्रो खुन र पसिनाले बनाएको संरचना माया लाग्छ, हामीले हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
हो।
हुनु त साफसफाइहरू त दिदीबहिनीहरू यहाँको क्लिनरहरूले गर्दैछ, नगरेको होइन, एकदमै राम्रो गर्दैछ। दोस्रो कुरो चाहिँ के हो भने अघि मैले भने यत्रो हाम्रो एउटा सङ्गठन, सम्मानित सङ्गठन, त्यत्तिकै सङ्गठन मात्रै बनाइराखेर हुँदैन। कमसेकम हप्तामा एकचोटि भेटेर थोरै काम पनि गर्ने, धेरै जसो चाहिँ हाम्रो सङ्गठनको विषयमा अथवा हाम्रो सङ्गठन उसको लागि चाहिँ हाम्रो गफगाफ होइन, छलफल गर्ने यी कुराहरू छ क्या।
छलफल।
यसरी बुझ्नुपर्छ। हाम्रो बिहिबारको श्रम चाहिँ त्यसरी गर्दैछौँ भनौँ न हामीले।
त्यसरी पनि यो चाहिँ आवश्यक छ होइन त?
आवश्यक होइन, आवश्यक यो अनुगमन गर्नु पनि आवश्यक।
हो,
अर्को चाहिँ हाम्रो सङ्गठनलाई एकदमै मजबुत भएर राख्नुको लागि पनि यो आवश्यक छ क्या।
त्यसरी बुझिदिनु होला।
त्यसरी बुझिदिनु होला। हिजो कुरा उठेको थियो क्या यो कुरो, अनि तर त्यसरी बुझ्नुपर्छ हाम्रो गोर्खा दाजुभाइहरूले होइन।
हो हो।
यो हामीले काम नभएर यो होइन कि हाम्रो सङ्गठनलाई मजबुत प्लस हाम्रो संरचनाहरूलाई अनुगमन गर्ने हो यो चाहिँ।
यो पाइप पनि तपाईँहरू आफैले हो खरिद?
हजुर, हामी आफै किनेको हो यो पाइप, भर्याङ भयो, अरू यो के अरे ऊहरू सबै हामीले किनेछौँ।
पाइप, भर्याङ।
यो
यो हामीलाई सधैँ काम लाग्ने चिज हो भनेर हामीले किनेको छौँ।
हजुर। हस्, जानकारीको लागि धन्यवाद दाजुलाई।
ल ल बहिनी, ल धन्यवाद।
77.5 ए
केजी वेट
वेट 77.5।
कतिको हक?
भर्याङले त थेक्छ नि मामा।
50 केजीलाई थाम्छ अरे।
ल यस्तो छ। अब
मेन नम्बर झर्छ।
तेस्रो
यस उहाँ एकदम लाइट वेट हुनुहुँदो रहेछ।
है। ल अहिले चाहिँ यो कर्नर गार्डन सरसफाइ, यो मेन चौताराको कर्नर गार्डन सरसफाइसँगै माथि ड्रेनको काम पनि भइरहेको छ। अहिले म माथि पनि जोड्नेछु र यस्तो छ, टन्टलापुर घाम छ।
आउनेलाई त काम लगाइहाल्नु भयो।
यहाँ राखौँ होला आमा। हो, हो हो, ल
ल गर्न
म गएँ है त,
ल जानुहोस्, हामी पक्रौँ।
ल
ल पुनेन्द्र मामा।
गाड नगर्नु।
सरकारी जुत्ता
नगरबाटै पाउनु भएको के हो मामाले? सरकारी जुत्ता।
मैले ल्याइदिएको नि युकेदेखि, यो पक्का ब्रिटिस आर्मीकै हो।
ए ए ए
पहिला लाठी छाडेर
ए यता यो त भिज्छ होला बाजे होइन?
बित्छ अनि यो अहिले
बेच्नु छ है भाइ।
दह्रो समाउनु है।
यस्तोमा त
कर्नर गार्डन सरसफाइमा आज गोर्खा चौतारी टिम यसरी जुट्नु भएको छ र सरसफाइ गर्ने टिम हुनुहुन्छ, तर पनि उहाँहरूले नभ्याएको नसकेको चाहिँ गोर्खा चौतारी टिम आफै यसरी सहभागी भएर उहाँहरू किन आउनुहुन्छ भन्ने कुरा अघि सुवर्ण नेम्वाङ दाजुले प्रश्न पारिसक्नु भएको छ। यो चाहिँ काम भन्दा पनि एउटा यो भेला होइन, छलफल कार्यक्रमलाई नटुटाउनको लागि, जोगाइराख्नको लागि पनि यो श्रमबार आवश्यक रहेको र श्रम गर्नु जरुरी भन्ने पनि जानकारी गराइसक्नु भएको छ।
म भक्कु ल्याउँछु मेरो
यस्तो छ
होइन, भोलि पर्सि चाहिन्छ।
मेन चौतारा र यहाँ भिसीहरू सजाइएको छ, सँगै दाताहरू र यहाँ माथि गोर्खे खुकुरी होइन। अब भने चाहिँ म यहाँको काम देखाउँदै माथिको श्रमलाई पनि जोड्नेछु। गर्मी छ तर पनि भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ र यसरी भिजिटरहरू आउने ठाउँमा चाहिँ सरसफाइ आवश्यक छ भनेर यहाँ गोर्खा चौतारी टिम नै यसरी जुटिराख्नु भएको छ। ल अहिले चाहिँ यसरी यहाँ माथि भैरव मामा सँगै पुनेन्द्र मामा कर्नर गार्डनको छाना सरसफाइमा र तलबाट भऱ्याङ समात दिने टिम सँगै पानी दिने टिम हुनुहुन्छ। र गोर्खा चौतारी नामै काफी छ, यो एउटा नमुना चौतारी, तीन भूपू लाहुरे समूहको यो ऐतिहासिक काम।
नमानेको नत्र पुनेन्द्रले त माला पक्का गरेर पछि बदनाम हुन्छ।
गोर्खा चौतारीको यो कर्नर गार्डन।
हजुर
रुखले नम्बर
त्यो लेउ लागेको कि माटोहरू हो मामा? लेउ लागेको कि माटोहरू?
होइन, यो पक्का त्यो पानी जमे के कालो नि
ए
ए पानी जम्यो कि अनि त्यो कालो भएको।
ल्याएको
लो,
त्यहाँ धुलोहरू थियो होला,
ऊ कालो हेर्नु न।
अहिले त हरेक हप्ता दिने बेला भयो नि, अब वर्षा लागेर त
टिना हल्लुङ छ नि, टिनाले लगाऊ, हामी टिपिदिन्छौँ भनेको मान्दैन।
अर्को हप्ता दुईजनाको पालो है।
दुईजनाको पालो।
शान्ता भाइ समाउने।
म क्यामेरा समाउने, टिनाले दिने हो भाडा मोल्ने तरिकाले।
ल हेर्दा हेर्दै चिटिक्क बनाइसक्नु भएको छ। यो चारवटा रहेको छ यो कर्नर गार्डन, दुईवटा कम्प्लिट भइसकेको छ अघि भने यो तेस्रो, अब चौथो एउटा बाँकी रहेको छ भने यो टिम एउटा हुनुभयो, एउटा माथि हुनुहुन्छ। माथिको टिमले के गर्दै हुनुहुन्छ म त्यहाँ पनि जोड्नेछु। अहिले भने चाहिँ म निकै माथि यो केदेम चौतारा आइसकेको छु। केदेम चौताराबाट यहाँ तपाईँहरूलाई यो कर्नर गार्डन गोर्खा चौतारीको मेन यो चारवटा कर्नर गार्डन सरसफाइको काम आज विशेष गरी गोर्खा चौतारी टिम यसरी यो बिहिबारको श्रमदानमा आजको श्रमदान र अर्को टिम यहाँ माथि हुनुहुन्छ भने अर्को टिम दुईवटा टिम बनेर आज सरसफाइको काममा एउटा टिम हुनुहुन्छ भने अर्को टिम चाहिँ माथि ड्रेन तयार गर्दै हुनुहुन्छ। छाना यो एउटा चाहिँ सफा नगरेको छाना यहाँ पल्लोपट्टि देख्न सक्नुहुन्छ भने तिनवटा छाना चाहिँ चिटिक्कै भइसकेको छ। निकै टाढा टाढाबाट भिजिटरहरू आउनुहुन्छ, त्यसले गर्दा पनि यो चाहिँ एकदमै सरसफाइसँगै चिटिक्क बनाउने अभियानमा भूपू लाहुरे टिमहरू र संरक्षण समितिको अध्यक्ष उपेन्द्र प्रसाद लिम्बू यो गोर्खा चौतारीसँगै सम्पूर्ण यहाँ बनेको संरचनाहरूको बारेमा संरक्षणसँगै जोखिम क्षेत्रलाई चाहिँ जोगाउनका लागि नगरसँग पहल पनि गरिराख्नु भएको छ र त्यही अनुसार काम पनि भइरहेको छ। र अहिले काम पनि भइरहेको छ भने भिजिटरहरू पनि वरिपरि हुनुहुन्छ। अब भने चाहिँ म यो थप चौतारा निर्माण हुँदै गरेको ठाउँमा आइपुगेको छु र यो छाना लाउने काम सुरु भइसकेको छ भने यो साइडमा चाहिँ हुनुहुन्छ यसरी ड्रेन निर्माणमा। ल, यहाँ पनि श्रमदानबाट के तयार गर्दै हुनुहुन्छ?
हजुर, त्यहाँ यस्तो रोपेको यहाँ सबै मरेछ कि।
बिरुवासँगै यो पानी जानको लागि।
हजुर, यो चाहिँ पानी नगर माथि आउँदाखेरि चाहिँ खर्चको लागि।
हजुर,
हजुर
यो माथिको पानी चाहिँ
हजुर
जानको लागि ड्रेन।
हजुर, त्यो अहिले टेम्परेरी पक्का, अब डिटेल चाहिँ भोलि पर्सि हुन्छ, पक्का ढलेछ। अहिले चाहिँ टेम्परेरीलाई चाहिँ आजको श्रमदानमा गरेको।
दुईतिर दुई भाग भएर एउटा टिम तल सरसफाइमा हुनुहुन्छ भने एउटा टिम चाहिँ ड्रेन होइन त,
हजुर, ट्रेनमा अनि एक टिम चाहिँ भिजाउने।
भिजाउने बाँडेर काम गरिराख्नु भएको छ।
हजुर।
र यो चाहिँ अहिलेलाई हालसालै पानी आइहाल्यो भने चाहिँ पानी जाने ठाउँ भनौँ, यो दीर्घकालीन त हुँदैन।
अब काम गऱ्यो भने पसिना निकाल्नुपर्छ, यो अलिअलि खुन्दा हुँदैन हौ।
हजुर।
यो यहीँ रोपिदिनु पऱ्यो।
ए, यहाँ कि यहाँ रोपौँ हजुर?
हुन्छ, यहाँ यहीँ रोप्दा पनि हुन्छ।
ए, हुन्छ
कि त्यहाँ रोपिदिनु
हुन्छ, उसो माथिको चाहिँ यहाँ रोप्नुपर्छ होला।
रोप्नु हुन्छ।
हजुर।
यो चाहिँ गोर्खा चौतारी संरक्षणको लागि यो अम्लिसो बाँस रोप्ने कार्यक्रम पनि भइ नै रहेको छ।
दामी भोलि।
अहिले चाहिँ यसरी यो ड्रेन निर्माणको काम सँगै सरसफाइ, यो पानी परिहाल्यो भने चाहिँ पानी यता चौतारातर्फ नजाओस् भन्नका लागि उहाँहरू।
यताबाट काटौँ न अहिले, त्यो पछि त त्यहाँ आइहाल्छ नि।
जानु सक्दैन, पहिरो जानु सक्दैन।
गाह्रो लाउँदाखेरि यहाँ जेक कि त्यो एकैचोटि लाँदैन क्या, जेक जिगजाग यस्तो।
आज धमाधम के भन्दैछ यहाँ?
आज यहाँ हाम्रो कुलो यसो खनेको के अरे हामीले कुलो।
कुलो ड्रेन होइन त?
हजुर, हजुर, ड्रेन खनेको अलिकति।
के छ आज तीन समूहकै सहभागिता?
हजुर, हाम्रो समूहकै सहभागिता हो। हजुर।
र अहिले पछिल्लो समय अलिक यो श्रमदानमा अलिक पातलो पातलो हुँदै जानुभयो हो तपाईँहरू?
हजुर। होइन, अब आउँछ, त्यसरी हुँदैन, आउँछ मान्छे। यही त यो पातलो त अहिले पहिलेभन्दा पातला भएकै हो, तर पनि आउँछ।
हो।
अब यहाँ रेगुलर आउने छौँ अलिअलि गरेर हो।
यो काम सक्यो होइन, नगर्दा पनि हस्तान्तरण गरियो भनेर पो अलिक घट्नु भएको हो कि के हो?
होइन होइन, हुन्छ काम। अब यो हस्तान्तरण त भयो, तर पनि काम हुन्छ। हजुर, कामहरू त भइरहन्छ हाम्रो।
अहिले यो सरसफाइको काममा पनि तपाईँहरू नै जुटिराख्नु भएको छ होइन?
हजुर
सँगै यो अति आवश्यक संरक्षणको लागि यो ड्रेन कुलो आवश्यकमा पनि तपाईँहरू नै जुटिराख्नु भएको छ।
हजुर हजुर, हामी नै गरिरहेछौँ गर्ने आएपछि। हजुर
कस्तो हुँदैछ संरक्षणको लागि यो? अब यो त टेम्परेचर मात्रै हो नि त होइन, यही त कम्प्लिट हुँदैन।
हजुर हजुर, यो त कम्प्लिट होइन, अहिले यो टेम्पोरेरी हो हाम्रो, टेम्पोरेरी हो। पछि गर्ने हो, गर्नु चाहिँ यहाँ यो वाल लाएरै हुन्छ पछाडि। हजुर हजुर, नभए पनि कोही टेम्पोरेरी चिज खडा गर्दा यहाँनिर।
वाल लाउन आवश्यक छ। त्यसको लागि तपाईँहरूले चाहिँ यो जग होइन, जगसँगै सफा गर्ने काम।
हजुर जगसँगै सफा गर्ने, सफा गरिराखेको अहिले
तपाईँ धरान कतिबाट?
धरान 11देखि।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम गजेन्द्र हो, धरान 11।
गजेन्द्र।
हजुर।
ल हस्, धन्यवाद। ल यता मामा सँगै आज अन्य टाइमभन्दा अलिक धेरै नै सहभागी हुनुभएको छ र पछिल्लो समय
यो टेम्पोरेरीको लागि हो। यताको टेम्पोरेरी हो अहिले। यो घर सकेर मात्रै होला। यहाँ सायद हामीले यो उयो टिन हुन्छ कि या के हुन्छ, त्यो बारेको मलाई हुँदैन होला।
अहिले यो टेम्परेचर सेवारो।
सेवारो सेवारो, नमस्कार नमस्कार।
आज के गर्दै हुनुहुन्छ मामाहरूको यो श्रमदानमा?
हजुर, हामी आज चाहिँ यहाँ अब आज हाम्रो बिहिबार यहाँ श्रमदान हाम्रो तिनटै सेनाको भूपू लाहुरेहरू यहाँ आज हामी चाहिँ बिहिबार चाहिँ हाम्रो श्रमदान हुन्छ यहाँ गोर्खा चौतारीमा।
हो, श्रमबार।
यहाँनिर कमी कमजोरी जे छ के कस्तो छ यहाँको मेन्टेनेन्स अनि यहाँको सरसफाइ अनि यहाँ अब बोट बिरुवा पानी लगाउने काम हुन्छ हाम्रो। हर बिहिबार हुन्छ हाम्रो मिटिङ र माइनिटिङमा पास गरेको छौँ। हर बिहिबार चाहिँ हामी यहाँ आएर श्रमदान गर्ने, भेटघाट गर्ने अनि गफसफ गर्ने, यता यसो अब टाइम पास पनि गर्ने। र आज चाहिँ हामीले यो कुलो बनाउँदैछौँ। यो पानी चाहिँ माथिबाट झरेको पानी चाहिँ यता तलतिर बगेर पहिरो नजाओस्, यसलाई रोकथाम होस् भनेर यहाँ चाहिँ ड्रेन जस्तो बनाएर कुलो बनाएर यो यता माथिबाट झरेको पानीलाई चाहिँ पारीतिर यता घुमाएर पर खोलातिर उता खोल्सामा कटाउँदैछौँ।
ठुलो।
त्यसको लागि हामी यहाँ कुलो बनाउँदैछौँ भनेर
आज के कति सहभागी हुनुभएको छ?
आज त हामी अलिक थोरै थोरै छौँ, पातला पातला छौँ। अब हामी अलिक धेरै कतिपय मान्छेहरू त आफ्नो आफ्नो अति आवश्यक कामले गर्दाखेरि उहाँहरू आफ्नो आफ्नो बाध्यता व्यवस्थामा भएर अलिक आउनु पाउनु भएन र आज अलिक थोरै थोरै न 15-20 जना जति छौँ। अब आइन्दामा हामी अलिक भनौँ फोन गरेर फोन गरेर उहाँहरूलाई आह्वान गरेर उहाँहरूलाई अब हामी बोलाएर हामीले जानकारी गराएर हामी अब हर बिहिबार चाहिँ हाम्रो श्रमदान हुन्छ यहाँ गोर्खा चौतारीमा।
बढेर जाने। हजुर।
यो हाम्रो यो गोर्खा चौतारीमा चाहिँ यो सरसफाइ र कमी कमजोरीहरू के छ, कहाँ के भएको भन्ने कुराहरू हामी यहाँ सबै आएर अवलोकन गर्छौँ, हेर्छौँ र कहाँ कुन चाहिँ कामलाई जरुरी छ त्यो कामलाई चाहिँ त्यसमा चाहिँ श्रम गर्छौँ हामी। र आज चाहिँ हामीले यो बोट बिरुवामा पानी हाल्ने अनि तल चाहिँ 6 जना चाहिँ हाम्रो खटिनु भएको छ, माथि छत धुलाइ गर्नुहुँदैछ।
छाना, हजुर।
अनि अरू हामी चाहिँ यहाँ 8-10 जना चाहिँ यहाँ हामी कुलो बनाउनेमा लागिरहेछौँ हामी।
र यो हप्ताको श्रमदान चाहिँ सरसफाइसँगै कुलो बनाउने काम
हजुर, कुलो बनाउने, सरसफाइ, बोट बिरुवामा पानी हाल्ने, तल त्यो छतलाई धुने, सरसफाइ प्लस हामी कुलो बनाउने काममा यो ड्रेन जस्तै पानी माथिबाट झर्ने चाहिँ यताबाट तलतिर पहिरो नजाओस्, पानी झऱ्यो भने अब यो माटो ढुङ्गा बग्छ अनि त्यो पानी चाहिँ डुलिएर यता पारीतिर साइडमा घुमाएर पर खोल्सातिर जाओस् भनेर हामी कुलो र ड्रेन भनौँ, कुलो बनाउँदैछौँ हामी चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ।
है, सबैले बुझ्ने भाषामा चाहिँ कुलो तयार हुँदैछ।
हजुर, कुलो कुलो तयार हुँदैछ।
र अहिले यसरी श्रमदानबाटै सरसफाइ होइन, सँगै यहाँ यसको संरक्षणको लागि कामहरू भइरहेको छ।
हजुर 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 गरेको।
नगरलाई त हस्तान्तरण गर्नुभएको हो होइन, तर के छ नगरबाट पनि?
नगरलाई हामीले हस्तान्तरण गरेको, तर नगर समितिको हाम्रो संरक्षण समिति भिन्दै हामी कार्य समिति गठन भएको छौँ।
हो,
तिनटै सेनाको हाम्रो कार्य समिति यहाँको अब देखभाल रेखदेख र संरक्षण समिति चाहिँ भिन्दै गठन भएको छ। त्यस कारणले गर्दा हामी यो जति पनि टिम छौँ गोर्खा चौतारीको टिम तिनटै सेनाबाट, अनि त्यसैभित्रबाट चाहिँ हामीले संरक्षण समिति चाहिँ गठन गरेको छौँ 15-20 जनाको।
हजुर,
त्यही संरक्षण समितिको मातहतबाट चाहिँ यो सरसफाइ प्लस यहाँ मेन्टेनेन्स सबै हर बिहिबार चाहिँ गर्ने गरेको छौँ।
त्यो पनि हुँदैछ।
त्यो पनि हुन्छ। अनि यो कहाँ के बिग्रिँदैछ, के हुँदैछ, अनि त्यो सरसफाइ मेन्टेनेन्स यसलाई कहाँ के बिग्रिँदैछ, कहाँ के भयो भन्ने कुराहरू हामीले त्यसलाई चाहिँ हेरेर चाहिँ कहाँ त्यो आवश्यकता अनुसार चाहिँ काम गर्छौँ हामी।
हस्, जानकारीसँगै समयको लागि मामालाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
अहिले भर्खरै मैले धन बल यहाँ मामासँग कुराकानी गरेँ। उहाँहरू श्रमदानमा व्यस्त हुनुहुन्छ र के का लागि कसरी काम भइरहेको छ र नगरलाई हस्तान्तरण गरे तापनि आफ्नो जिम्मेवारीबाट थोरै पनि हच्किनु भएको छैन यो टिम। र संरक्षण समिति बनेको छ, संरक्षण समितिले पनि काम गरिरहेको छ। सँगै भूपू लाहुरे समूहहरू पनि घाम पानी नभनी संरक्षणको काम सँगै सरसफाइको काममा जोडी नै राख्नु भएको छ। र आज विशेष गरी गोर्खा चौतारी आएर यहाँको श्रम जोडे र श्रमबारको दिन के हुँदैछ भन्ने जोडे र यो चिटिक्कको संरचना तयार हुँदैछ, यो गोर्खा चौतारीमै तयार हुँदैछ र अवश्य पनि कम्प्लिट भएपछि पनि म जानकारी दिने नै छु र दाता को हुनुहुन्छ भन्ने कुरा शिलालेख आउने नै छ र दाताहरूबाट यो उद्घाटनको कार्यक्रम पनि हुनेछ, त्यो पनि जोड्ने नै छु। र अहिलेसम्म आइपुग्दा चाहिँ यसको स्वरूप यस्तो बनेको छ, छाना लाउने काम धमाधम भइरहेको छ। अहिले चाहिँ यो गोर्खा चौतारीको मेन चौतारा कर्नर गार्डनको छाना सरसफाइको काम सम्पन्न भइसकेको छ र चिटिक्क पनि भइसकेको छ। र अहिले चाहिँ छानाबाट मामाहरूको टिम पनि उत्रिसक्नु भएको छ र यो तल सरसफाइको काम सँगै हेर्दा हेर्दै यति सफा यति होइन चिटिक्क बनाइसक्नु भएको छ। र आज चाहिँ गोर्खा चौतारी आएर मैले यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हामी दैनिक जसो नै आइरहेका छौँ र आज चाहिँ विशेष गोर्खा चौतारी टिमको श्रमदान मा जोडे र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा भएँ। हस्त, नमस्कार।